बागमती प्लास्टिक, सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
विगतको स्थानीय निर्वाचनमा वार्ड नम्बर 12बाट जनता समाजवादीका नेता हिरालाल कामतले विजय हासिल गरेका थिए। उनको 5 वर्षीय कार्यकाल सकिनु अगावै हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। उनले के कति विकास गरे वार्ड नम्बर 12मा आज हामी तपाईलाई देखाउन गइरहेका छौँ। एकदमै विकट स्थान मानिएको विराटनगरको वार्ड नम्बर 12मा भएका प्रभावकारी काम साथै वार्ड नम्बर 12मा भएका केही त्रुटिमूलक कामहरू तपाईलाई हामी देखाउन गइरहेका छौँ। हामीले रिपोर्ट तयार पार्दा स्थानीयले उनको कामको मन खोलेर प्रशंसा गरे भने केही स्थानीयले उनको कामको चर्को विरोध गरे। राहतमा आफूले चेक पाएको तर त्यो चेकभित्र नगद नरहेको स्थानीयले खुलासा गरेका छन्। आजको रिपोर्टमा हामी तपाईलाई जस्ताको तस्तै देखाउन गइरहेका छौँ वार्ड नम्बर 12 को अवस्था।
होइन, उहाँले त उहाँको कार्यकाल धेरै राम्रो गएको छ, उहाँले राम्रो गर्नुभएको छ। अहिले हाम्रो वार्डमा धेरै उहाँले सहयोगहरू पनि गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। अब योभन्दा पनि बढी त यहाँ हेर्दा थाहा भइहाल्छ। बिराटनगर 12 नम्बर वार्डमा उहाँको नाम धेरै राम्रो छ।
त्यति खासै विकास यता त भएको छैन होइन। यता त्यही हो, अलि कति नाली साली क्लियर गरिदिएको छ, बाटो साटो हल्का मोडिफाई गरिदिएको छ, त्यति नै हो। त्यो पनि पिचिङ अहिले भएकै छैन। अब कहिलेसम्म हुने हो खै थाहा छैन। उता उता भएको छ, उता बखरीहरूतिर, तर यता चाहिँ त्यति साह्रो छैन।
विकास त हेर्नुहोस्, विकास राम्रै भयो, तर के भयो कि यो वार्ड सबभन्दा पिछडिएको वार्ड भएको हुनाले खाल्टाखुल्टी बढी छन्, पानीको रफ्तार त्यस्तै आउँछ, सालै पछि पानीले गर्दा विकास भएको विकासले पनि विनाशतर्फ नै लग्यो। अब अरू यसमा के भन्नु र?
विकास त राम्रै भएको छ, छरछिमेकीहरू पनि खुसी छन्। अनि उहाँले गरेको कार्यकाल त अहिलेसम्म त राम्रै गइरहेछ। अब आउँदो कार्यकाल कस्तो होला, उहाँको अब कस्तो मनमा उत्साह छ, कस्तो गर्न खोज्नुभएको छ समाजलाई, त्यो त समयले देखाउँछ। हामीले बोलेर पनि अहिलेसम्मको कार्यकाल धेरै राम्रो छ।
हामी धेरै नै खुसी छौँ, उहाँहरूले राम्रो राम्रो काम गर्नुभएको छ, निर्माणहरू होइन, अनि यस्तो वडाहरू हाम्रो अहिले चाँडै पनि बनेको छ। विगतको कालमा राम्रो काम गरे पनि हामीले फेरि जिताउने उहाँलाई धेरै प्रयास गर्छौँ र उहाँ नै जितोस् भन्ने हाम्रो धेरै चाहना छ।
उहाँ हिरालाल कामतज्यूको कार्यकाल अवधि धेरै राम्रो काम गर्नुभएको छ र राम्रो तरिकाले काम गर्दै पनि जानुभएको छ। अब आउने चुनावमा पनि हाम्रो हिरालाल कामतज्यूले जित्छन् भन्ने हामीलाई पूर्ण विश्वास छ।
जुन 20 वर्ष, विगत 20 वर्षको विकास निर्माण काम नभएको यो 4-5 वर्षको दरमियानमा यो 12 नम्बर वार्ड भनेको यति अप्ठ्यारो वार्ड हो, ग्रामीण वार्ड हो। सकभर अध्यक्षजीले आफ्नो बुद्धि विवेक र जुन महानगरपालिकाको यो कार्यविधि योजनाले बजेट छुट्याएकोमा प्राथमिकता साथ यो बाटोमा मान्छे हिँड्ने ठाउँ पनि थिएन। यो 12 नम्बर वार्ड भनेको यस्तो यस्तो ठाउँ थियो, त्यो ठाउँलाई कम्तीमा ग्राभलसम्म गरेको अध्यक्षजीको सराहनीय काम हो, राम्रो काम हो, यसमा कुनै पनि त्रुटि छैन।
हस्, धन्यवाद। सर, यो वार्ड नम्बर 12मा एक त यो भनेको तपाईलाई बाढी आउने स्थान पनि भयो। यहाँ हामीले वर्षौनी बाढी आएका कुराहरू पनि देख्दै आएका छौँ। तपाईँको कार्यकालमा यो वार्ड नम्बर 12मा कतिको विकास भयो?
म तपाईँहरूलाई 2074 सालमा जुन चुनाव भयो, चुनावपछि लगातार जनताको माझमा, जनताको ठाउँमा, गाउँमा कसरी विकास हुन्छ भन्ने किसिमको छलफलमा हामी रहँदाखेरि हामीले पहिला जुन ठाउँमा के अरे माटोमा हिँड्ने अवस्था थियो त्यो ठाउँहरूमा ग्राभेल पुर्यायौँ र त्यसपछि दोस्रो सालमा हामी हरेक ग्राभेल पुगेको ठाउँमा रिटेनिङ वाल अथवा नाला र ग्राभेलहरू ठाउँ ठाउँमा गरेका छौँ र अहिले राम्रो विकास भएको छ र राम्रो काम पनि भएको छ।
जस्तो वडा अध्यक्षज्यूले गरेनन् भन्ने केही जनताहरूको गुनासो पनि छ, तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, जनताहरू अब किसिम किसिमका जनताहरू हुन्छ, पार्टीगत पनि हुन्छ, कतिजना अर्को पार्टीका साथीहरू पनि हुन्छ। उहाँहरूको अगाडि काम भए पनि अब पार्टीगत हिसाबले उहाँहरूले हिरालाल कामतले केही गर्न सकेन भन्ने कुरोहरू पनि गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, त्यस्तो होइन। तपाईँ आफै मिडिया हुनुहुन्छ, तपाईँ गएर जुन ठाउँ ठाउँमा गाउँ गाउँमा चेक गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ कि वडाजी वार्डमा कतिको काम भइरहेको छ, घरमा कति काम भइरहेछ, नालाको काम कति भइरहेछ, पिच कति ठाउँमा भयो। जुन हाम्रो वार्डमा पिचै थिएन, अहिले पिचै पिच छ। जुन ठाउँमा भन्दै म अघि पनि भने जुन ठाउँमा माटो थियो त्यहाँ रिटेनिङ वाल र ग्राभेल छ हाम्रो। र म जनतासँग आभार व्यक्त गर्न चाहन्छु कि प्रत्येक पार्टीका साथीहरूले मलाई निकै सहयोग गर्नुभएछ र म उहाँहरूको सहयोग लिएर मैले काम गरिरहेको छु।
जस्तो विकास निर्माणकै कुरा गरिराख्दा यो नालाहरू भयो, यो त यो अति आवश्यक कुरा भए, भौतिक संरचनाका कुराहरू, तपाईँलाई विकासका कुराहरू भए, त्यो बाहेक त्यस्ता केही आकर्षक विकासहरू जुन जनतालाई आकर्षित गराउने खाले?
अब त्यो नाला र नालाहरू त हुँदै गर्छ, हुन्छ, तर हामीले के अरे 23 लाखको लागतमा यो हामी दरिया जाने बाटोमा गाछी रोपेर जनतालाई एउटा सुविधा दिन खोजेको पनि हो। र अर्को कुरो यो तपाईँलाई बखरी कामत चौकदेखि लिएर दरैया स्कुलसम्म हामीले हरियाली फुल पार्क पनि बनाइसकेको छौँ। तर त्यसपछि के भयो भने त्यो काम भइसकेपछि तुरन्तै बाढी आयो कार्तिक 2 गते, अनि त्यसपछि कतिलाई बगायो, अनि फेरि त्यसलाई संरक्षण दिने कामहरूको सुरु भइरहेको छ र गरिरहेको छु।
शिक्षा क्षेत्रमा कतिको पहल गर्नुभयो तपाईँ आफ्नो कार्यकालमा?
मेरो कार्यकालमा म अहिले तपाईँ मिडियाकर्मी गएर हेर्दा हुन्छ, अहिले तपाईँलाई बखरी स्कुल निम्न अवस्थाको स्कुल थियो जहाँ विकासै थिएन, तर अहिले बखरी स्कुलको सुधार राम्रो छ। हामीले बखरी स्कुललाई पनि रकमहरू दिइरहेको अवस्था छ। बखरी स्कुललाई हामी पहिला पनि पैसा हालेको, अहिले पनि हालेको। र बखरी स्कुलको हाम्रो गजुरेल साहब हुनुहुन्छ, उहाँ एकदम दक्ष हुनुहुन्छ मान्छे, उहाँले पनि म्यानेज गरेर अहिले बखरी स्कुलमा प्राय लेखाइ र के अरे व्यवस्थापनमा राम्रो सुधार छ र त्यो हाम्रो पालोमा भएको हो।
अन्तिममा यो वार्डको विकाससँगै एउटा प्रश्न मैले जोडिहालेँ। जसपाबाट धेरै वडाध्यक्ष जसलाई जनताले जसपाको नाममा भोट दिए, जिताए, पार्टीगत अथवा विश्वास गरे, व्यक्तिगत पनि हुन्छ। जसपाका धेरै वडाध्यक्षहरू अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने लहर चलेको छ। त्यो विषयमा तपाईँको व्यक्तिगत के छ? तपाईँ पनि अब फेरि अर्को चुनाव आउँदा अर्को पार्टीमा हुने हो कि?
भन्ने कुरो यस्तो छ, जसपामा अहिले नेपाली काङ्ग्रेस नेकपा एमालेको मान्छेहरू आउँदैछ। जसपाबाट कोही सेक्रामा एकजना मान्छे कतै गयो भने त्यो जसपाबाट गएको भन्ने कुरो देखिँदैन। त्यो आफ्नो व्यक्तिगत कुनै कारणले, व्यक्तिगत कुनै समस्याले गर्दा जानु गयो होला, जान सक्छ होला, तर अलग कुरो हो। तर म एउटा जिम्मेवारी व्यक्ति जसले मलाई पार्टीमा एउटा जिम्मेवारी पूर्ण ठाउँ दियो, त्यो पार्टीलाई छोडेर जाने कुरै होइन। त्यो पार्टीलाई अझै बलियो बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ भन्ने मेरो उद्देश्य हो।
अन्तिममा विराटनगरवासीलाई तपाईँको कार्यकाल सकिन लाग्दाखेरि के भन्न चाहनुहुन्छ?
म विराटनगरवासीलाई, खास गरेर विराटनगर महानगरपालिका वडा नम्बरका सम्पूर्ण मित्रहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण जतिवटा पार्टी छन् यहाँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले छन्, माओवादी छन्, के अरे माओवादीहरू छन्, जति पार्टी छन् सबै पार्टीका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँ 2074 सालमा मलाई जुन किसिमबाट सहयोग गर्नुभएछ, योपल्ट पनि म उम्मेदवार भएर आउँदैछु, मलाई तपाईँहरू सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु उहाँहरूसँग।
हस् त, धन्यवाद।
नमस्कार।